बमजनको त मैले त्यो जन्मकुण्डलीहरू मैले केही हेरेको पनि छैन, त्यही दुई चारवटा कुरा सुनेको मात्रै छु। यो फलानु मान्छेले हत्या गरेको हो भनेर ज्योतिष शास्त्रले भन्ने यो होइन। हावाको भरमा यो हो कि भन्यो, एउटा शब्द बोलिदियो, अर्को शब्द बोल्यो, त्यसले गर्दाखेरि के हो भने उहाँहरू आफै पतन हुनुहुन्छ। यहाँ ग्रहको एउटा ग्रहको फलादेश गर्न नसक्ने मान्छेहरू पनि ज्योतिष छन्। हामीले पनि अध्ययन गरे अनुसारको मात्रै बोलिदिनु पर्यो। अध्ययनभन्दा बाहिर आएर जे पाए त्यही शब्दहरू चाहिँ कसैले पनि नबोलिदिनु, जे पाए त्यही शब्दहरू कसैलाई पनि नबोलिदिनु हुनको लागि आदरणीय भाइहरू कसैले भन्नुभएको छ भने उहाँहरूलाई म धेरै नभनिदिनुहोस्। कसैले फोन गरेर त्यसको आवाज सुनेको भरमा चाहिँ तेरो भविष्य यस्तो छ भनेर कसैले भन्छ भने ती कुरालाई चाहिँ कुनै पनि मान्छेले त्यो कुराको आधारलाई लिएर अगाडि नबढ्दा धेरै राम्रो हुन्छ। ज्योतिष हुनु एकदमै राम्रो कुरा हो। घर घरमा ज्योतिष जगाउनु, घर घरमा प्रत्येक घर एक ज्योतिषी भए धेरै राम्रो। कालसर्प योग पर्दैमा मान्छे मृत्यु हुँदैन। यो नेपाल देशमा श्रीपेच चाहिँ आउँछ, तर राजा ज्ञानेन्द्र सरकारै आउँछन् भनेर म भन्न चाहिँ सक्दिनँ। नेपाल प्रहरीले चाह्यो भने 24 घन्टाभित्रमा चाहिँ राज्यको कटघरामा ल्याएर ती हत्याराहरूलाई ल्याएर उभ्याउन सक्ने क्षमता र सामर्थ्य छ नि।
स्वागत छ हजुरलाई pnpkhabar.com मा।
हजुर नमस्कार,
तपाईँको परिचय बताइदिनुहोस् न छोटकरीमा।
म नेपाल ज्योतिष परिषद काठमाडौँ जिल्ला समितिको पहिलाको चाहिँ उपाध्यक्ष थिएँ होइन। अहिले चाहिँ हजुरको क्षेत्र नम्बर 3 को उपमहासचिव भएर ज्योतिष पेसामा लागेर ज्योतिष कामहरू चाहिँ गरिराखेको छु बाबु।
नेपाल ज्योतिष परिषदमा तपाईँ हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ नेपालमा विभिन्न ज्योतिषीहरू जो भविष्यवाणी गरिरहनु भएको छ, कसैले अबको केही समयमा राज संस्था फर्किन्छ भन्दै भविष्यवाणी गर्नुहुन्छ, कसैले फोटो हेरेर भविष्यवाणी गर्दै हुनुहुन्छ, विभिन्न किसिमका कुराहरू मिडियामा सार्वजनिक भइरहेका छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो चाहिँ के छ भन्नु होला भने जस्तो अब ज्योतिषीय गणित अनुसार यो देशमा हाम्रो नेपालमा नेपालको भौगोलिक बनावट सहित नेपालको चाहिँ नि यो वास्तुशास्त्र अनुसार नेपाल देश अलिकति राम्रोसँग मिलेको पनि छैन होइन। र त्यसो भएको हुनाले यो देशमा राज संस्था भन्दा पनि म राज संस्था नै आउँछ भन्नुभन्दा पनि म हजुरलाई के भन्छु भने जस्तो अब कि यो नेपाल देशमा श्रीपेच चाहिँ आउँछ, तर राजा ज्ञानेन्द्र सरकारै आउँछन् भनेर म भन्न चाहिँ सक्दिनँ। र श्रीपेच आउँछ तर यही समय यतिखेर आउँछ भनेर म चाहिँ त्यो कुरा पनि प्रश्न भन्दिनँ। र श्रीपेच आउने योग चाहिँ अब ज्योतिषीय अङ्कगणितबाट पनि अलिकति देखिन्छ पनि होइन। र हजुरको र हामी एउटा सामान्य मान्छेलाई पनि थाहा भएकै कुरो हो। देशमा अब हजुरको चाहिँ नि अब जस्तो अब गणतन्त्र आएको छ, गणतन्त्र आएर पनि नेपाली जनताले सुख सुविधाहरूको साहसहरू चाहिँ फेर्न पाएका छैनन्। र गणतन्त्र आउँदाखेरि पनि तनाव छन्, हत्या, हिंसा, बलात्कारहरू यस्तो चाहिँ जघन्य अपराधहरू चाहिँ देशमा दिन प्रतिदिन बढ्दै गएको अवस्थामा अब नेपालीले चाहने भनेको त अन्तिम विकल्प त राजा नै हो। त्यसमा हुनाले राजसंस्था भन्नुभन्दा पनि पछाडि म के भन्छु भने श्रीपेच यो देशमा आउँछ नै, केही समय लाग्न सक्छ।
श्रीपेच आउँछ, जोस राज संस्था फर्किन्छ भन्नुहुन्छ तपाईँ, तर तोकेरै यति सालभित्र चाहिँ राज संस्था फर्किन्छ। अनि अब अरू विषयमा पनि जस्तो पछिल्लो समय निर्मला हत्याकाण्डको विषय एकदमै चर्चामा छ, त्यो विषयमा पनि अब यो मान्छे नै हत्यारा हो भन्ने किसिमको जुन किसिमको भविष्यवाणी गरिरहेको हुनुहुन्छ धेरैजना ज्योतिषीहरू हुनुहुन्छ अहिले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के यसरी भविष्यवाणी गर्न सकिन्छ कि सकिँदैन? ज्योतिष शास्त्रले के भन्छ?
ज्योतिष शास्त्रले हजुरको चाहिँ नि अब निर्मला बहिनीको जुन हत्या भयो होइन, त्यो हत्या प्रकरणमा चाहिँ म के भन्छु भने यस्तो यो ज्योतिष शास्त्रले यो फलानु मान्छेले हत्या गरेको हो भनेर ज्योतिष शास्त्रले भन्ने यो होइन, यो कुरा होइन। कुरो बुझ्नुभयो त? कुनै भगवान आएर पनि यो कुरा भन्ने होइन। ज्योतिष शास्त्र भनेको चाहिँ कस्तो भने एउटा मार्ग निर्देशन गर्ने शास्त्र हो। यसले चाहिँ नि जस्तो अब मान्छेको फ्युचर बताइदिने शास्त्र हो। त्यही पनि ग्रहगतिको आधारबाट जुन ग्रहहरू चलेको छन् त्यस ग्रहको फलादेश गरेर त्यो ग्रहगति अनुसारले चाहिँ राम्रो नराम्रो उसको भूत भविष्य र वर्तमान बनाउने शास्त्र हो। यसलाई चाहिँ बाहिरतिर लगेर अलिकति व्यापकमा चाहिँ नराम्रोतिर धकेल्न खोजिएको छ। अब निर्मलाको हत्याकाण्ड जुन कुरा गर्नुभएको छ त्यो कुरा चाहिँ कस्तो हुन्छ भने हत्या पत्ता लगाउने ज्योतिषीले होइन, हत्या पत्ता लगाउने कसले भने नेपाल सरकारका चाहिँ नि प्रहरीहरू छन्, सेनाहरू छन्, यिनीहरूको काम हो हत्या चाहिँ पत्ता लगाउने। अब यो चाहिँ पुलिसले अब जुन नेपाल सरकारले राज्यले चाहिँ जुन यो पत्ता लगाउन सक्दैन भनेर कुनै पनि ज्योतिषीहरूले भन्नुभएको छ, त्यो मैले सुनेको पनि छु होइन। म ज्योतिषी हुँ, म तान्त्रिक हुँ, मलाई चाहिँ यो कुराहरू आएको छ, दैविक शक्ति ममा छ भनेर जुन कुराहरू भनिरहनु भएको छ त्यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने त्यस्ता कुराहरू गलत कुराहरू नबोलिदिँदा एकदमै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र हाम्रा नेपाल प्रहरी एउटा अपराधी नै पत्ता लगाउन नसक्ने त्यति कमजोरी छ र नेपाल प्रहरीले चाह्यो भने 24 घन्टाभित्रमा चाहिँ राज्यको कठघरामा ल्याएर ती हत्याराहरूलाई ल्याएर उभ्याउन सक्ने क्षमता र सामर्थ्य छ नि। नेपाल प्रहरी पनि त्यति कमजोरी त छैन। तर राज्यले के गरिदिन्छ भने राज्यले खुलायाममा ल त पत्ता ला त भनेर नेपाल प्रहरीलाई दियोस् त, आधिकारिक रूपमा दियोस् त, तर दिएको नै छैन। राज्यले के गरेको छ भने नेपाल प्रहरीलाई जस्तो नेपाल प्रहरीलाई हजुरको चार हात खुट्टा बाँधेर छोडिदिने अनि त अधिकार पत्ता ला हतियारा भनेर छोडिदियो भने त नेपाल प्रहरीले कसरी पत्ता लगाउँछ? त्यसो गरी त पत्ता लगाउन सक्ने स्थिति छैन। त्यसमा हुनाले ज्योतिषशास्त्रले पत्ता लगाउने कुरा त्यो कुरा होइन। ज्योतिषशास्त्र भनेको चाहिँ मार्ग निर्देशन गर्ने शास्त्र हो, तपाईँको जीवनमा परिवर्तन ल्याउने शास्त्र हो। कोही मान्छे मरेको छ भनेर ज्योतिषशास्त्रले चाहिँ पत्ता लगाउँदैन।
भनेपछि यो सबै अफवाह फैलाउनलाई मात्रै अगाडि आइरहेको कुराहरू हो।
त्यस्ता कुराहरू चाहिँ आदरणीय गुरुहरू हुन त अब हामीभन्दा धेरै महान विद्वान हुनुहुन्छ होला होइन। म उहाँहरूलाई अब त्यस्ता कुराहरू चाहिँ नगरिदिन राम्रो हुन्थ्यो कि भनेर म उहाँहरूलाई सुझाव सल्लाहहरू दिन चाहन्छु होइन। ज्योतिषशास्त्रले चाहिँ जस्तो अब ग्रहगतिको फलहरू चाहिँ हेरेर अब कुन मान्छेको बडो मृत्यु भनिदिन्छ, मान्छेको तपाईँको यो समयमा यसरी मृत्यु हुनसक्छ होइन। ज्योतिषशास्त्रले अङ्कगणित गरेर म्याथमेटिक्सै हो, ज्योतिषशास्त्र भनेको झुटा होइन। अङ्कगणितको आधारबाट म्याथ यसलाई चाहिँ गणितीय आधारबाट चाहिँ गणित गरेर त्यसको चाहिँ जस्तो अब मान्छेको जन्म मितिबाट चाहिँ उसको मृत्युसम्मको कुराहरू वर्णन विस्तार गर्न सकिन्छ। अब मरिसकेका मान्छेलाई ज्योतिषशास्त्रले ल फलानाले मारेछ भनेर त्यस्ता कुराहरू चाहिँ भन्ने शास्त्र चाहिँ यो होइन जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब पछिल्लो समयमा यही विषयमा कुरा गर्ने हो भने चाहिँ एकजना युवा ज्योतिष हुनुहुन्छ। अहिले पछिल्लो समय चर्चामा रहेको विषय बमजनको विषय, जसलाई चाहिँ बलात्कारको आरोप पनि लगाइरहेको छ। यो चाहिँ सरासर झुट हो, चर्चामा आउनको लागि चाहिँ यसरी बलात्कारको आरोप लगाइयो भनेर ठोकुवा नै गर्नुभएको छ। नामै लिउँ एकपटक, युवा ज्योतिष हुनुहुन्छ अर्जुन छेत्री, उहाँले यसरी ठोकुवै गर्नुभएको छ। यो के कतिसम्मको सत्य अथवा ज्योतिषशास्त्रले चाहिँ यसलाई कसरी लिन्छ?
अब त्यो कुरा चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि व्यक्तिले भित्र कसरी के गर्छ भन्ने कुरा त्यो कुरा थाहा हुन्न बाबु है। ज्योतिषशास्त्र मैले उहाँको चिना कुण्डली पनि हेरेको छैन होइन। हामीले त अब चिनाहरू हेरेर कुण्डलीहरू हेरेर चाहिँ भविष्यवाणी गर्ने हो होइन। अब जन्म समयको आधारबाट कस्तो खालको व्यक्तित्व हुनुहुन्छ भनेर ती कुराहरूको लक्षणबाट चाहिँ भन्न मिल्छ। अब बमजनको त मैले त्यो जन्म कुण्डलीहरू मैले केही हेरेको पनि छैन, त्यही दुई चारवटा कुरा सुनेको मात्रै छु। अब उहाँको कुरामा चाहिँ धेरै नजाउँ।
ठिकै छ, यो विषयमा यसरी हेर्न चाहिँ सकिन्छ कि सकिँदैन भविष्यवाणी गर्न?
भविष्यवाणी गर्नलाई उहाँको जन्ममिति भयो भने उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ त भनेर विश्लेषण गर्न चाहिँ सकिन्छ।
तर
उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ एकदमै धार्मिक हुनुहुन्छ कि
अनि यहाँ त के देखियो भन्दा प्रहरीले अनुसन्धान गरिरहेको छ, प्रहरीको अनुसन्धान नसकिँदै चाहिँ ज्योतिषले भनिसक्नु भएको छ कि अब यो सबै रामबहादुर बमजनलाई फसाउनको लागि चाहिँ यस्तो गरियो भनेर भन्नुभएको छ नि।
त्यस्तो भन्न मिल्दैन होइन। अब नेपाल प्रहरी कमजोरी छैन, मैले बारम्बार भन्छु। नेपाल प्रहरी, हाम्रा नेपाल प्रहरी दाजुभाइहरू दिदीबहिनीहरू जो नेपाल प्रहरीमा हुनुहुन्छ, जो अनुसन्धान विभागमा हुनुहुन्छ, तिनीहरू पक्कै पनि कमजोरी छैनन्। किनभने नेपाल प्रहरीले चाह्यो भने विश्वमा सबैभन्दा मलाई अग्रज लाग्छ जस्तो लाग्छ मेरो आफ्नो सोचाइमा। नेपाल प्रहरीले सुनदेखि लिएर नुनदेखि लिएर सारा कुराहरू पत्ता लगाइदिएको छ नि त, हरेक कुराहरू पत्ता लगाइदिएको छ सारा संसार हरेक ठाउँमा गएर। त्यसमा हुनाले गर्दाखेरि नेपाल प्रहरीले चाह्यो भने जे पनि गर्न सक्छ, नेपाल प्रहरीले पत्ता लगाउन सक्छ नै। त्यो प्रहरीको काम हो, त्यो ज्योतिषीको काम होइन। ज्योतिषीले त्यो त्यतापट्टि जाने नै होइन। ज्योतिषी भनेको त एउटा मार्ग निर्देशन, ज्योति देखाइदिने, तपाईँ नराम्रो बाटोमा हिँड्नु भएको छ भने तपाईँको यो बाटो हो, यतापट्टिबाट लाग्नुहोस्, तपाईँको उन्नति प्रगति हुन्छ। कस्तो कुनै किसिमबाट चाहिँ जनमानसको उन्नति प्रगति हुन्छ, ती कुराहरूलाई चाहिँ हामीले चाहना दिएर त्यो चाहिँ मार्गनिर्देशन गर्नुपर्ने हो।
विश्वमा पनि अन्य देशहरूमा धेरै सुनिन्छ यो भविष्यवाणी, फेस रिडिङको कुराहरू आउँछ होइन। नेपालमा चाहिँ भविष्यवाणी गर्ने त्यस्ता ज्योतिषहरू कतिसम्म हुनुहुन्छ त?
अब भविष्यवाणी गर्ने भनेको चाहिँ कस्तो छ भने बाबु, अब हामीले त अब फेस रिडिङ गरेर केही मात्रामा आफ्नो व्यक्तिगत केही एक दुईवटा शब्दहरू कसैले बोलिदिन्छ भने त्यो छुट्टै कुरा हो। जस्तो अनुहार हेरेर कसैले फोन गरेर त्यसको आवाज सुनेको भरमा चाहिँ तेरो भविष्य यस्तो छ भनेर कसैले भन्छ भने ती कुरालाई चाहिँ कुनै पनि मान्छेले त्यो कुराको आधारलाई लिएर अगाडि नबढ्दा धेरै राम्रो हुन्छ। त्यस्ता कुरा चाहिँ हावादारी कुरा मान्छु मैले। ज्योतिषशास्त्र म्याथमेटिक्स हो, यसलाई अङ्कगणित गरेर पढ्नै पर्छ।
ज्योतिष शास्त्र भनेको एकदम गहिरो शास्त्र हो। यहाँ बसेर म्याथमेटिक्स हुन्छ, अङ्कगणित हुन्छ, तारा गणित हुन्छ। अब आकाशमा ताराहरू कति छन् यहाँ बसेर थाहा हुन्छ, सूर्य कस्तो डिग्रीमा चलिरहेको छ यहाँ बसेर थाहा हुन्छ, पृथ्वी कसरी चलिरहेको छ सबै कुराहरू थाहा हुन्छ। त्यसो भए हुनाले गर्दाखेरि ज्योतिष शास्त्रबाट त्यस्ता नराम्रा कुराहरू जे पाए त्यही शब्दहरू कसैलाई पनि नबोलिदिन हुनको लागि आदरणीय भाइहरू कसैले भन्नुभएको छ भने उहाँहरूलाई म धेरै नभनिदिनुहोस् भनेर पनि मैले चाहिँ जानकारी गराउँछु। अब पहिला सुरुमा त हामीले जानकारी नै गराउने हो होइन, पहिला सुरुमा कस्तो
यस्तो हावादारी कुराले चाहिँ अब समाजमा विभिन्न किसिमको परिणामहरू निस्किन सक्छ नि, यसको लागि चाहिँ तपाईँ नेपाल ज्योतिष परिषदमा नै हुनुहुन्छ, केही गर्दैछ नेपाल ज्योतिष परिषदले यसबारेमा?
हामीले कुरा उठाइराखेका छौँ, यस्ता यस्ता भाइहरूले यस्ता यस्ता शब्दहरू बोलिरहनु भएको छ, यी कुराहरू चाहिँ अलिक विचार पुऱ्याउनुहोस् है। यो के हो, यो पढेरै हो कि अथवा चाहिँ जे पाए ती शब्दहरू बोलिराखेका हो कि, यो अवस्थामा चाहिँ ज्योतिष परिषदले के गर्छ भनेर मैले ज्योतिषका साथीहरू दुई चारजना हाम्रा यहाँ साथीहरूसँग पनि मैले परामर्श लिँदैछु होइन। भाइहरूलाई, आदरणीय भाइहरूलाई राम्रो काम गर्नुहोस्। तपाईँसँग क्षमता छ, तपाईँसँग क्वालिफिकेसन छ, तपाईँसँग एजुकेसन छ भने तपाईँ कुनै पनि मिडियाको माध्यममा जान आवश्यकतै छैन। तपाईँ दुलामा हुनुहुन्छ, एउटा कुन्दुरामा हुनुहुन्छ भने पनि तपाईँलाई सारा मान्छेले खोज्दै खोज्दै आउनेछन् त्यहाँनिर। आफूसँग क्षमता छ भने तपाईँ पढेर विद्वान हुनुहुन्छ होला, अग्रज भाइहरू हुनुहुन्छ होला, कुनै पनि हजुरको पढेर विद्वान हुनुहुन्छ भने त्यो ठाउँमा मान्छे खोजी खोजी आउँछ। सोझे के भनेको छ भने हाम्रो स्वदेशे पूज्यते राजन विद्वान सर्वत्र पूजयेत। राजा महाराजालाई एउटै देशमा मात्रै पूज्यमान हुन्छ भने विद्वान छ भने त्यो विश्व ब्रह्माण्ड जहाँ गए पनि त्यसलाई पूज्यमान हुन्छ। स्वदेशी पूज्यते राजन विद्वान सर्वत्र पूजयेत भनेको छ। त्यस हुनाले विद्याको कदर गर्ने हो। जसले पनि हावाको भरमा फलानले यस्तो भन्यो, मलाई ढिसान यसो भन्यो, यो चाहिँ जान्ने छ कि भनेर हरेक ठाउँमा जाने धाउने यस्तोमा छ भने जनमानसहरूमा अब त्यस्तोहरू लाग्छ भने यहाँलाई नजानुहोस् भन्न चाहन्छु म। अलिकति पढेको क्वालिफिकेसन एजुकेसन हेरेका विद्वान गुरुहरूका आउनुभयो भने रिजल्ट राम्रो पाउनुहुन्छ। ज्योतिषशास्त्र के हो भन्ने कुरा नि प्रश्न रूपमा बुझ्नुहुन्छ। जस्तो अब एउटा ग्रह गतिको आधारबाट यहाँ कतिपय ज्योतिषहरू छन्, धेरै भाइहरू छन्। आदरणीय भाइहरूलाई मैले अब नाम तोक्न मिल्दैन, म तोक्दा पनि तोक्दिनँ होइन, कसैको पनि पेसामा चाहिँ हस्तक्षेप गर्न मैले मिल्दैन पनि। र के भन्न चाहन्छु भने यहाँ ग्रहको एउटा ग्रहको फलादेश गर्न नसक्ने मान्छेहरू पनि ज्योतिष छन्। ग्रहको फलादेशै गर्न नसक्ने, अब दशाको फलादेशै गर्न नसक्ने, संस्कृत भाषै नपढेका त्यस्ता ज्योतिषहरू धेरै छन्। जस्तो राहु ग्रह लाग्यो भने मान्छेलाई के हुन्छ, राहुले के के काम गर्छ, केतुले के काम गर्छ, शनिले के काम गर्छ भन्दाखेरि एक दुई शब्द मात्रै बोल्ने, त्यो संस्कृत श्लोकहरू सबै पनि नआउने त्यस्ता खालका मान्छेहरू छन्। त्यसमा उनीहरूले अब मान्छेहरू
भनेपछि यसरी अब समाजमा यसरी अफवाह जुन किसिमको फैलाइरहेका छन्, ज्योतिषहरू हुनुहुन्छ, अहिले त घरै पछि जस्तो माताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब के नेपाल ज्योतिष परिषदले कारबाहीको दायरामा ल्याउन लागेको हो? अब
यस्तो छ, अब माताहरूलाई चाहिँ नि अब दैविक शक्ति छ, दैविक शक्ति नहुने त हुँदैन संसारमा होइन। अब प्रायः जसो माताहरूमै बढी हुन्छ दैविक शक्तिहरू।
भविष्यवाणी गर्ने माताहरू पनि छ नि।
हजुर भविष्यवाणी गर्ने भने माता अब उहाँहरूमा शक्ति भनेको दैविक शक्ति भनेको त एक त सबैमा हुन्छ, एक त हजुरमा पनि छ, ममा पनि छ, सारा सबै ठाउँमा सबैमा छ दैविक शक्ति भनेको। त्यसमा हुनाले अब दैविक शक्ति गर्ने माताहरूलाई, आदरणीय माताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब ध्यानमा बस्नुहोस्, चिन्तन मनन गर्नुहोस्, देवीको उपासनाहरू गर्नुहोस् मजाले। धेरै देवीको शक्तिद्वारा चाहिँ बोल्दिन आग्रह गर्छु। जे पाए त्यही हावाको भरमा यो हो कि भन्यो, एउटा शब्द बोलिदियो, अर्को शब्द बोल्यो, त्यसले गर्दाखेरि के हो भने उहाँहरू आफै पतन हुनुहुन्छ। त्यसमा हुनाले आफूले धेरै ध्यान गरेर, धेरै देवीको चाहिँ उपासनाहरू गरेर केही कुराहरू बोलिदिनु भयो भने चाहिँ उहाँहरूको कुरा पनि पुग्न सक्छ। नपुग्दैन, उहाँहरूले बोलेका कुराहरू पुग्दै पुग्दैन, यो गलतै हो सबै कुरा भनेर भन्न त म पनि सक्दिनँ होइन। त्यसमा हुनाले बोल्नुभन्दा अगाडि चाहिँ धेरै कुराहरू विचार गरेर, धेरै दैविक शक्ति आफूमा देवीको उपासनाहरू गरेर, सरस्वतीको उपासनाहरू गरेर बोलिदिनु भयो भने केही कुराहरू पुग्न पनि सक्छ।
ठिक छ, यो विषयमा
नत्र भने अब हामी त पढेर बसेका छौँ यत्रो होइन, हामी त अब हजुरको 22-23 वर्ष पढिरहेको छु, किताब हेर्दैछु, अझै पनि म ज्योतिषशास्त्र अझै पनि म किताब हेर्दैछु, पढ्दैछु र 22-23 वर्षको उमेर भइसक्यो। र पनि हामीले गरेका काम पनि कतिपय कामहरू कोही कोही कामहरू भएन नि त गुरु भनेर नै आएका छन्।
तपाईँले 22-23 वर्ष भइसकेको रहेछ यो ज्योतिष शास्त्रतिर लाग्नुभएको, यो सबै प्रेरणा कहाँबाट पाउनुभयो, कसरी सिक्नुभयो तपाईँले चाहिँ?
मेरो चाहिँ यस्तो, मेरो चाहिँ बुवा होइसिन्थ्यो। मेरो आफ्नो बुवा चाहिँ नि अब धेरै राम्रो विद्वान हुनुहुन्थ्यो। बुवाले चाहिँ नि अब ज्योतिषशास्त्रको अत्यन्तै राम्रो हुनुहुन्थ्यो। बुवाले चाहिँ ज्योतिषशास्त्रको चाहिँ हजुरको यो ज्योतिषशास्त्रको चाहिँ धेरै नै विशेषज्ञ नै जस्तो हुनुहुन्थ्यो बुवा। मैले चाहिँ बुवासँगै प्रेरणा पाएँ, सानो बच्चा बेलादेखि नै बुवासँगै यो शास्त्र पढेँ र केही कुराहरू पछि अलिकति केही कुराहरू आफूले नजानेका कुराहरू यहाँ माथि आएर यहाँ जानेका साथीहरूसँग बसेर डिस्कस गरेर केही कुराहरू सिक्ने अवसर पनि मलाई प्राप्त भयो। र मेरो चाहिँ मार्गनिर्देशन गर्ने ज्योतिषशास्त्रमा भयो। ज्योतिषशास्त्र मात्रै नभइकन म तान्त्रिक पनि गर्छु। म जस्तो अब झारफुकीहरू, मरिमसानहरू लागेको, भूत प्रेतहरू लागेको मान्छे अलिकति बग्लाउने छट्टाउने काम्ने त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले यहाँ राखेर ध्यानमा राखेर तिनीहरूलाई ध्यानमा राख्ने, तिनीहरूलाई झारफुकीहरू गर्ने त्यस्तो काम पनि मैले यहाँ गरिरहन्छु बेला बेलामा।
अहिले यो अब 21औं शताब्दीमा पनि यस्तो झारफुक गरेर बिसो हुने किसिमको रोगहरू पनि निको हुने रहेछ र?
त्यो त विश्व हुन्छ बाबु होइन, यस्तो हुन्छ। हामीले के कसरी बुझ्नु पर्यो भने दैवाधीनाम जगत सर्व मन्त्राधीनाम च देवता, यो सारा सम्पूर्ण विश्व ब्रह्माण्ड भगवान्कै अधीनमा रहन्छ, हाम्रो अधीनमा होइन। दैवाधीनाम जगत सर्व मन्त्राधीनाम च देवता, ते मन्त्र ब्राह्मणादेश, त्यो मन्त्र चाहिँ कसले लिएको छ भने देवताको पालादेखि नै मन्त्रहरू ऋषिमुनि हुँदै आयो। ऋषिमुनिहरू लिएर ब्राह्मणलाई दिए, ब्राह्मणले त्यो मन्त्र लिएको हुनाले ब्राह्मणसँग मन्त्र शक्तिहरू हुन्छ। त्यो मन्त्र शक्तिलाई पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ पालना गरेको छ कि छैन, त्यो शक्तिद्वारा चाहिँ मान्छेलाई चाहिँ मन्त्र शक्ति सबैभन्दा ठुलो हुन्छ। तन्त्र मन्त्र यन्त्र यी शक्तिमा चाहिँ धेरै प्रकारका शक्तिहरू हुन्छन्। त्यसमा हुनाले यी शक्तिको माध्यमबाट चाहिँ मान्छेलाई भूत प्रेतहरू मरिमसानहरू जुन लाग्छ त्यो लागेको मरिमसानलाई चाहिँ त्यही मन्त्रले फुक्ने हो। फुक्ने झार्ने गरिसकेपछि राम्रो भइहाल्छ।
यो ज्योतिष केन्द्रमा चाहिँ कस्ता कस्ता बिरामीहरू आउनुभयो अहिलेसम्म र कस्ता कस्ता बिरामीहरूलाई ठिक पार्नुभयो अहिलेसम्म?
हाम्रो यहाँ बिरामी चाहिँ हजुरको जस्तो अब डिप्रेसन भएको पनि आउँछन् प्रायः जसो होइन, डिप्रेसन भएको आउँछन्, कोही अब एकदम काम्ने छोप्नेहरू भयो होइन, काम्ने छोप्ने, अनि कोही टाउको दुख्यो भन्ने, कोही चाहिँ जिउहरू दुख्यो भन्ने, कोही यस्तो ढाडहरू दुख्यो भनेर आउने, कोही अब पेटको समस्याहरू भएर आउने, त्यस्ता महिलाहरू भए पुरुषहरू भए हामीले चाहिँ उहाँहरूलाई चाहिँ झारफुकको माध्यमबाट बिसो पारेका छौँ। धेरैलाई त्यो बिसो हुन्छ पनि।
भनेपछि विशेष गरेर डिप्रेसन सम्बन्धी जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले निको पार्न सक्नुहुन्छ।
उहाँहरूलाई चाहिँ के छ भने हामीले ध्यानमा राख्छौँ होइन। अब हामीले भनेको चाहिँ उहाँहरूले मान्नुपर्छ, मान्नुभयो ध्यानमा, ध्यान हो सबैभन्दा ठुलो चाहिँ हामीले ध्यान शक्ति युज गर्छौँ उहाँहरूलाई चाहिँ होइन। ध्यानमा राखेर उहाँहरूलाई ध्यानमा राख्ने हामीले मन्त्रहरू दिन्छौँ, ध्यानमा राख्ने मन्त्र एकदमै जप्ने गऱ्यो भने त्यो बिसो भइहाल्छ, बिसो नहुने कुरो हुँदैन।
अरू के के काम हुन्छ यो ज्योतिष केन्द्रबाट?
यहाँ मेन चाहिँ भनेको हजुरको चिना हेर्ने र फलादेशै गर्ने हुन्छ बाबु होइन। यो चाहिँ ज्योतिष काम, ज्योतिष भन्ने बित्तिकै ज्योतिष भनेको अर्थ के हुन्छ, जो भनेको ज्योतिषको अर्थ के हुन्छ भने हजुरको चाहिँ नि एउटा लाइट दीप, एउटा मार्गनिर्देशन गर्ने एउटा बत्ती कुरो बुझ्नुभयो त। ज्योतिष भनेको के हो भने एउटा मार्गनिर्देशन गर्ने एउटा चाहिँ नि बत्ती हो। यो बत्तीले के गर्छ भने उज्यालो देखाउने काम गर्छ, अन्धकारबाट उज्यालो बनाइदिने काम गर्छ। त्यसमा हुनाले गर्दाखेरि ज्योतिष शास्त्रको अर्थ नै ज्योतिष उज्यालो हो, यसले एउटा उज्यालो दिने हो। त्यसमा हुनाले हरेक मान्छेको तनाव, चिन्ता, टेन्सनहरू लिएर आउँछन्। हामीले यहाँनिर ग्रहको उहाँहरूलाई शान्तिहरू गराएर उहाँहरूलाई भूत लागेको छ कि प्रेत लागेको छ कि म चाहिँ नि उहाँहरूको चिनाहरू हेरेर पनि थाहा हुन्छ मलाई कतिपय कुराहरू। म तन्त्र विद्यामा पनि अलिकति केही कुराहरू म जान्दछु। त्यसमा हुनाले गर्दाखेरि उहाँहरूलाई भूत प्रेतहरू, मरिमसानहरू लाग्ने ग्रहहरू चलेको छ कि छैन, ती सबै कुराहरूको अनुसन्धान गरेर अनि त्यही अनुसारले चाहिँ मैले उहाँहरूलाई औषधिहरू गर्ने, झारफुकीहरू गर्ने। हाम्रो औषधि भनेको कुनै पनि खुवाउने औषधि नै होइन, यहाँ त चामल र पानी फुकेर खानिदिने हो, औषधि नै त्यही हो मेरो, कुनै अरू औषधि होइन। यहाँ साइड इफेक्ट हुने कुनै चाहिँ जडीबुटीहरूको औषधि ल्याएर खुवाउने त्यस्तो होइन। हामीले त फुक्छौँ,
कतिपयले त त्यस्तो जडीबुटीको औषधिहरू पनि दिने गरेका छन् नि
त्यो त राम्रै हो, जडीबुटी औषधि ठिकै छ, त्यसले साइड इफेक्ट गर्दैन, खाँदा हुन्छ, केही फरक पर्दैन। तर मैले चाहिँ मन्त्र जगाएर अक्षताहरू पानीमा राखेर हजुर तान्त्रिक शक्तिबाट मन्त्र जगाउँछु र अक्षता नै उहाँहरूलाई चाहिँ फुकेर खान दिन्छु।
तान्त्रिक शक्तिबाट।
त्यसैले नै उहाँहरूलाई विश्वास हुन्छ, कतिपय ठिक भयो, एकदमै राम्रो भयो, गुरुले गरेर धेरै ठिक भयो भनेर आउनुहुन्छ। त्यस्ता व्यक्तिहरू पनि धेरै छन् हामीकोमा।
यहाँ काल सर्प योगको यन्त्र अनि महामृत्युञ्जय यन्त्र भनेर रहेछ नि, यो चाहिँ के हो बताइदिनु।
अब यो चाहिँ मैले त्यहाँबाट ल्याएर यसो टाँसिदिएको छु, अलि राम्रोको लागि हो। यो कालसर्प योगको शनि मृत्युञ्जयको यन्त्र चाहिँ एकदमै राम्रो हो, यसले चाहिँ काम गर्छ धेरै होइन। यो कालसर्प योग भनेको चाहिँ अब हाम्रो ज्योतिष परिषदमा पनि अहिले यो विवाद भएर यो छैन।
धेरै विवादित रह्यो, धेरैजना दर्शकवृन्दहरूले नबुझेको पनि कुरा छ, अलिकति प्रश्न पार्नु।
कालसर्प योग भनेको चाहिँ जस्तो अब एउटा श्लोक मात्रै छ। एउटा श्लोक के भनेको छ भने अग्रे राहु पृष्ठे केतु अन्तरस्य नवग्रह काल सर्वो भवेद योगो वंश नाशो भवेद ध्रुवम भन्ने जो श्लोक छ, यो श्लोकले चाहिँ हजुरको के गराउँछ त भन्दा कालसर्प योग छ भनेर यहाँ देखाउँछ। र अग्रे राहु भनेको अगाडि राहु र पछाडि केतु हुने बित्तिकै अग्रे राहु पृष्ठे केतु, जब पिठ्यौँपट्टि केतु परिसकेपछि अग्रे राहु पृष्ठे केतु अन्तरमा नवग्रहहरू पर्दै पर्दैनन्, त्यो दुईटा ग्रहले कभर गरिसकेका हुन्छ। त्यसमा हुनाले यो चाहिँ छैन भनेर हामीले अहिले चाहिँ कालसर्प योगको पूजाहरू चाहिँ मैले गराउनु छोडिदिएको छु बाबु।
अहिले छोडिदिएको छु। कालसर्प योगको पूजाहरू पाठहरू गर्न छोडिदिएको छु। कालसर्प योगको सट्टा राहु ग्रहको शान्ति गर्ने, केतु ग्रहको पूजाहरू गर्ने, नागलाई पूजासुजा गर्नुहोस् भन्ने मात्रै हो। कालसर्प योग भनेर कुनै आत्तिहाल्नु पर्ने योग छैन। कालसर्प योग भएर हामीलाई सर्पले ठुङ्गिहाल्ने पनि होइन। कालसर्प योग हुँदैमा सर्प आएर हामीसँग सुत्ने पनि होइन। त्यसो भए हुनाले कालसर्प योग भनेर जति पनि भ्रामिक हुनुहुन्छ
मृत्युसम्म हुन्छ भन्ने भ्रम फैलिएको छ नि।
त्यस्तो होइन। कालसर्प योग पर्दैमा मान्छे मृत्यु हुँदैन। मान्छे मृत्यु भनेको लग्न स्वामीहरू निदाउनु पर्यो, राशिका स्वामीहरू निदाउनु पर्यो, ग्रह पनि स्वामी पत्नीको चल्नु पर्यो, ती हरेक कुराहरू छन्। त्यसो भए हुनाले त्यो कुरामा चाहिँ कालसर्प योग हुने बित्तिकै मान्छे मरिहाल्छ भन्ने कुरा चाहिँ यो चाहिँ भ्रम हो। यो कालसर्प योगले चाहिँ कालसर्प योग छ मलाई म खतम भएँ, म चिन्ता टेन्सन पऱ्यो, म सिद्धिने भएँ भन्ने चाहिँ कसैले नसोच्दा हुन्छ। त्यस्तो कालसर्प योग छ हजुरलाई के गरौँ कसो गरौँ जस्तो लाग्छ कुनै गुरुले भनेको छ भने राहु र केतु ग्रहको शान्ति गराउनुहोस्, राहु र केतुको जप गर्नु। जस्तो राहुको हरि ओम कयाण चित्रा भुवदुधि सदा वृत सखा कया चेष्टया वृता स्वाहा ओम राम राहबी नमः भनेर 18,000 चोटि राहुको जप गराउने। त्यस्तै गरी गरी केतुको ओम केतु कृण्मन्न केतबी मर्यादा विशेष खत बिरजत ओम ह्रीम केतबी नमः स्वाहा भनेर केतुको जप गर्ने। जप शान्ति स्वस्ति पाठ पूजाबाट चाहिँ हामीलाई हाम्रो शरीरलाई राम्रो एनर्जीहरू पैदा हुन्छ।
अहिले अब नेपालको हकमा कुरा गर्ने हो भने चाहिँ पछिल्लो समय एकदमै बढ्दै गइरहेको छ बलात्कार, हत्या, हिंसाका घटना, राजनीतिक दलहरूप्रति पनि त्यतिकै वितृष्णा छ जनताको। यो सबै चाहिँ के भइरहेको हो? तपाईँको ज्योतिषशास्त्र, तपाईँको अध्ययनले चाहिँ के भन्छ, अलिकति दर्शकहरूलाई स्पष्ट पारिदिनु।
यो चाहिँ नि के छ भने बाबु, मैले एक नम्बरमै भन्छु, यो हाम्रो नेपालको जुन यो देशको वास्तुशास्त्रै मिलेको छैन। यो वास्तुशास्त्र नमिले पछाडि अब यहाँ जसले राज्य गरे पनि कुरो उस्तै उस्तै हुन जान्छ होइन। त्यसो हुनाले गर्दाखेरि अब एउटै राजालाई पनि पहिला एउटै राजा हुनुहुन्थ्यो, एउटै राजा हुँदा नि हामीलाई थामिनलाई एकदमै गाह्रो थियो। अहिले 601 जना राजा भइसक्नु भएको छ। त्यसपछिबाट नि फेरि अब प्रान्तमा भयो, जिल्लामा भयो, अञ्चलमा भयो, जम्मै राजै राजा भइसके पछाडि त अब टिक्नलाई अलिक गाह्रो हुन्छ। अब नेताजीहरू हुनुहुन्छ आदरणीय, अब वरिष्ठ नेताहरू हुनुहुन्छ, हामी गर्छौँ देश बनाउँछौँ भनेर लाग्नु भएको छ होइन। अब उहाँहरूकोप्रति धेरै आलोचना म गर्न चाहन्न, उहाँले जति गरिरहनु भएको छ अब राम्रैको लागि गर्नुभयो होला सोचेर है। तर पनि अब जनतालाई सुख भनेको चाहिँ धेरै राजा भएर सुख हुने होइन, धेरै राजा भएर प्रजालाई सुख कहिले पनि हुँदैन। जति थोरै भयो त्यति राम्रो होला बरु। धेरै ठाउँमा राजै राजा भएर चाहिँ नेपाली जनतालाई सुख हुने होइन। म चाहिँ थोरै होस्, बरु एउटै मात्रै होस्, बरु राजाको ठाउँमा जनताको छोरा पनि गएर राज्य गर्न पाओस्, म त्यो चाहन्छु। राजा आउने बित्तिकै ज्ञानेन्द्र सरकारै आउनुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। राजा जो पनि हुनसक्छ, जनताको छोराले गएर पनि राज्य सत्ता सञ्चालन गर्न सक्नुपर्छ, सकोस्।
ठिकै छ, यो राजसंस्थाको कुरा गर्दै जाँदा अब हिन्दू राष्ट्रको पनि कुरा आउँछ होइन। अहिले अब त मुलुक धर्मनिरपेक्षतामा गइसकेको अवस्थामा अब कतिपय राजनीतिक दलहरू चाहिँ यो हिन्दू राष्ट्रलाई पुनर्बहाली गर्ने भनेर पनि लागि परेका छन्। यो चाहिँ के छ त्यो बताइदिनुहोस्।
हिन्दू राष्ट्र त हजुरको अब हिन्दू राष्ट्र त हुन्छ नै, नेपालमा नभई छोड्दैन होइन। किनभने अब हिन्दू यत्रो हजुरको बाहुल्यता भएको देश, अब हिन्दू राष्ट्रै भएन भने त अब यो ज्योतिषशास्त्रै काम लाग्दैन, ज्योतिषशास्त्रै काम लागेन, कुनै पनि धर्मै काम हाम्रो चाहिँ हिन्दू राज्य भएन भने त हामीले यो गर्नुको किन कुनै पनि औचित्य नै छैन। म ज्योतिषी छु भन्नु, कुनै पण्डितले म पण्डित छु भन्नु, त्यसको औचित्य नै केही पनि रहँदैन। हिन्दू राष्ट्र भएन भने त हिन्दुत्वको औचित्य पनि केही रहँदैन। त्यसमा हुनाले अब यो त हुन्छ नै, यो त 100% नै हुन्छ। यसको लागि म टाइम यति समय भनेर तोक्न चाहिँ तोक्दिनँ यहाँलाई होइन, तर पनि केही समय लाग्न सक्छ। हजुरको 1-2 वर्ष 2-3 वर्षभित्रमा यो सबै कुरो मिलिसक्छ।
भनेपछि ठ्याक्कै त्यो टाइम तोक्न चाहिँ ज्योतिष शास्त्रले दिँदैन हो?
होइन, टाइम तोक्न त मिल्छ होइन, तोक्न मिल्छ। त्यो हावाको कुरामा मैले जे पाएँ त्यही भन्न मिल्दैन, मैले पनि यसलाई अनुसन्धानहरू गर्नुपर्छ होइन। ज्योतिषशास्त्रको धेरै किताबहरू हुन्छन्, एउटा किताबले एक थरी भन्छ, अर्को किताबले अर्कै थरी भन्छ। ती धेरै थरीका किताबहरूलाई ल्याएर चाहिँ पढेर अनुसन्धान गरेर म फेरि हजुरलाई कुनै टाइममा हजुर फेरि आउनुभयो भने, सोध्न आउनुभयो भने म ती कुराहरू हजुरलाई यस्तो छ भनेर म जानकारी यहाँलाई गराउन चाहिँ सक्छु।
हुन्छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ अब यो जसरी बढ्दै गइरहेको छ, अब यसलाई विकृति नै भनौँ कि के भनौँ होइन, जसरी अब ज्योतिषहरूले थरी थरीका ज्योतिषहरू आइरहनु भएको छ मिडियामा, आफ्नो तर्क दिइरहनु भएको छ, एकरूपता चाहिँ भएन नि, कहिले हुन्छ यो एकरूपता? एकरूपता ल्याउनको लागि नेपाल ज्योतिष परिषदले केही गर्दैछ कि छैन?
अब त्यो माथि छलफल म कुराहरू राख्छु, कतिपय कुराहरू मैले राख्न सकेको छैन होइन, म आफ्नो व्यस्तताले गर्दाखेरि। अब हजुरले जुन कुराहरू सोध्नुभयो यी कुराहरू म केन्द्रमा सम्म पुर्याउने कोसिस गर्छु होइन। अब केन्द्रमा पुऱ्याएर उहाँहरूसँग परामर्श लिएर बोल्नुपर्छ। यो कुराहरू मैले जे पाएँ त्यही भनिहाल्न पनि मिल्दैन होइन। ज्योतिष हुनु एकदमै राम्रो कुरा हो। घर घरमा ज्योतिष जगाउनु, घर घरमा प्रत्येक घर एक ज्योतिषै भए धेरै राम्रो।
ज्योतिष जति हुनु त्यति राम्रो हो। घर घरमा ज्योतिष भए पनि धेरै राम्रो सबैले, किनभने आफूले काम गर्नु, के काम गर्नु पर्यो, विदेश जानु पर्यो भने मलाई योग छ कि छैन आफैले हेर्न सक्छ होइन। म विवाह गर्नु पर्यो, मलाई मिल्छ कि मिल्दैन फलानु केटी भनेर आफैले हेर्न सक्यो। म घर बनाउँछु, मलाई वास्तुशास्त्र के छ मिल्छ कि मिल्दैन आफैले हेर्न सक्यो। त्यस भए हुनाले म कहीँ जानु पर्यो, टाढा जानु पर्यो, म साइत हेरेर जानु पर्यो, मलाई आज साइत छ कि छैन, त्यो कुरा सबै कुरा आफैले हेर्न सक्ने कुरा। त्यो घर घरमा ज्योतिष हुनु अत्यन्तै राम्रो कुरा हो। धेरै ज्योतिषी होस् म यही नै चाहन्छु। तर ज्योतिष राम्रोसँग पढिदिनु होला आदरणीय भाइहरूले। हुन त फेरि यो धेरै जान्ने रहेछ भनेर नसम्झिनु होला। आदरणीय भाइहरू जति मिडिया लाइनमा जानुभएको छ, ज्योतिष राम्रोसँग पढेर बोलिदिनु होला। ज्योतिष भनेको चाहिँ मार्ग निर्देशन गर्ने संस्थालाई गएर कसैको चाहिँ मृत्यु भइसकेका केसलाई गएर अनुसन्धान गर्नतिर नलैजानु होला। कसैलाई चाहिँ नि मार्ग निर्देशन गर्नेले राम्रोसँग बाटो मात्रै देखाइदिनु होला होइन। जो हजुर कहाँ बोकेर आउँछन् मान्छे, हामी कहाँ जस्तो कस्ता खालका मान्छेहरू हामी कहाँ भिजिट भएर आउँछन् भने आफूलाई तनाव, चिन्ता, टेन्सन भइसकेपछि ज्योतिष कहाँ आउने हो नि मान्छे। अब त्यत्तिकै मान्छेहरू आउँदैनन्। जसलाई चिन्ता र टेन्सन तनाव छ त्यस्ता मान्छेहरूलाई चाहिँ तनाव मुक्त बनाएर हामीले सकिन्छ एकदमै उहाँलाई राम्रो गर्नु पर्यो। हामीले बाटो राम्रो देखाइदिनु पर्यो, राम्रो मार्ग निर्देशन गरिदिनु पर्यो, उहाँको उन्नति प्रगतिहरू हुने बाटोहरू मार्ग प्रशस्त मात्रामा मार्गहरू खोलिदिनु पर्यो। हामीले पनि अध्ययन गरे अनुसारको मात्रै बोलिदिनु पर्यो, अध्ययनभन्दा बाहिर आएर जे पाए त्यही शब्दहरू चाहिँ कसैले पनि नबोलिदिनु हुन म यही मिडिया मार्फत चाहिँ सबै गुरुहरूलाई, अब ज्योतिषी आदरणीय जो अहिले लाइटमा आइरहनु भएको छ भाइहरूलाई, अग्रज भाइहरूलाई, अग्रज चाहिँ आदरणीय भाइहरूलाई चाहिँ म कुनै पनि कुराहरू एकदमै राम्रोसँग विश्लेषण नगरिकन जे पाए त्यही हावाको भरमा नबोलिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। आदरणीय माताहरू जो हुनुहुन्छ, आदरणीय माताहरूलाई पनि मेरो नमस्कार छ। उहाँहरूलाई म के भन्छु भने धेरै शक्ति हुन्छ, शक्ति नहुने होइन, सामान्य शक्ति, दैविक शक्ति नभएको त मान्छे नै हुँदैन। कोहीमा अलिकति बढी शक्ति होला, कोहीमा उग्र स्वभावको शक्ति होला। त्यस भए हुनाले दैविक शक्तिको निमित्त उहाँले के गर्नुपर्छ भने एकदमै ध्यान गर्नुहोस्, देवीको ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। गहिराईमा पुगेर देवी आएकै समयमा आफ्नो शरीरमा कुनै पनि देवीको अलिकति देवी भनेर देवी देवता नै हाम्रो शरीरमा प्रकट भएर आउने त होइन। कुनै माताले फेरि म माता भगवती नै हुँ भन्ने खालको त्यस्तो खालको स्वभाव भएको माताहरू पनि म यहाँ देख्छु। म फेरि पञ्चतत्व, यो पञ्चभौतिक तत्त्व भएको शरीरलाई भगवान्कै रूपमा मान्दिनँ, म आफूले चाहिँ मान्दिनँ। कसैले मान्छ भने उहाँहरूलाई मान्ने आफ्नो ठाउँबाट छुट छ। म आफूले चाहिँ पञ्चभौतिक तत्त्वबाट बनेको शरीरलाई भगवानै हो भनेर चाहिँ मैले मान्दिनँ। मैले कुनै एउटा माता राम्रो आमाको रूपमा हेर्न सक्छु, आदरणीय दिदीबहिनीको रूपमा हेर्न सक्छु, उहाँहरूलाई सम्मान गर्न सक्छु, त्यस्तो हो। त्यसो हुनाले उहाँहरूले अब उहाँहरूमा शक्ति होला, ध्यान गरेर राम्रोसँग आफूले सही कुरा मात्रै बोलिदिन हुनको लागि उहाँहरूलाई पनि धेरै अनुरोध गर्न चाहन्छु। र अरू समग्रमा अब ज्योतिष परिषदको बारेमा मैले सबै कुरा भाइले भनिसकेको छु, यिनै हुन् कुराहरू। र अब आदरणीय भाइहरूले, अब हजुरहरूले पनि जस्तो अब अलिकति सानो कुरालाई कसैले अब काहीँ केही छ भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो भने पनि त्यस्ता कुराहरू चाहिँ लाइटमा ल्याइदिनु होला।
समस्त दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने आदरणीय जति हुनुहुन्छ यो हेरेर बस्नु भएको छ आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने ज्योतिष अब हावा होइन, ज्योतिष म्याथमेटिक्स हो, अङ्क गणित हो। ज्योतिषीय आधारबाट नक्षत्रहरू को गतिहरू यहाँबाट हामीले थाहा पाउँछौँ। तारा गणित हुन्छ, अङ्क गणित हुन्छ, यी सारा ग्रहहरू सबै कुराहरू यहाँबाट पत्ता लाग्छ। ज्योतिष एकदमै राम्रो मार्ग हो, तर गलत ठाउँमा यहाँहरू जानुभयो भने यहाँलाई तनाव, चिन्ता, टेन्सनहरू पर्दै जान्छ। पैसै सबैभन्दा ठुलो कुरा होइन, हामीले सेवाको भावनाले पनि यहाँलाई राखेका छौँ। हजुर चिन्ता टेन्सनमा नपर्नुहोस्। तपाईँसँग यदि पैसै छैन भने पनि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई मरिमसानको भय लागेको छ आफ्नो शरीरमा भने आउनुहोस्, हामी हजुरलाई फ्रीमा पनि सेवा गरिदिन्छौँ, हामी हजुरको सेवा पनि गरिदिन्छौँ।
यो शुल्कको कुरा निकाल्नुभयो अहिले, जस्तो अलिकति छुटेको शुल्क पनि निर्धारण गर्ने गरिन्छ। कसैले 1555 लिएको हुन्छ, कसैले 3000, 5000, यहाँ हेरी हेरी छ। यसरी शुल्क निर्धारण गर्नुलाई चाहिँ कसरी लिनुभएको छ?
यसो हो, शुल्क चाहिँ के भन्छु भने हुन त म पनि यहाँ रेन्टमै बसेको छु होइन, मैले पनि यहाँ अब कति लिनुहुन्छ गुरु भनेर आएर सोध्नुहुन्छ, सोद्धाखेरि 1-2 सय, 2-5 सय कति छ हजुरसँग दिनुहोस् भनेर मैले भन्छु। यदि छैन यहाँलाई अप्ठ्यारो पार्छ भने मलाई पर्दैन। फेरि हजुरलाई अप्ठ्यारो पर्छ, हजुरसँग छ भने मलाई 1-2 सय रुपियाँ हजुरले दिँदा केही फरक परेन। यदि हजुरसँग छैन भने मैले फ्रीमा पनि दुई चारवटा कुरा भनिदिन्छु है, मसँग छैन गुरु भन्नुहोस्, बस्नुहोस्, मैले जानेको सेवा हो, हजुरलाई दुई चारवटा कुराहरू मैले गर्दैमा म गरिब हुन्न, म बाणी त मसँग प्रशस्त छ, मैले यहाँलाई सम्पत्ति दिनुपर्ने होइन, मैले बोलिदिने हो। दुई चारवटा कुरा मैले बोलिदिन्छु, हजुरको दुई चारवटा कुराले हजुरको भाग्य नै चेन्ज पनि हुनसक्छ। भोलि हामीले देखाएको मार्ग निर्देशन अनुसार हजुर अगाडि बढेर जानुभयो, धेरै धन सम्पत्तिहरू कमाउनु भयो भने पछि सम्झिहाल्नुहुन्छ, त्यो पो राम्रो। हामीले त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ त्यो सोचिराखेका हुन्छ होइन। अब ग्रह शान्तिहरू गर्नुपर्ने भयो, पाठपूजाहरू गर्नुपर्ने भयो, अब ब्राह्मणहरू पढाइदिनु पर्ने भयो, मेरो सबै गरिदिनुहोस् गुरु भन्नुभयो भने 2-5 हजार लाग्न पनि सक्छ।
त्यो अवस्थामा चाहिँ हामीले ब्राह्मणहरू राखेर पढाउनु पर्ने हुन्छ यहाँ। अब स्टोनहरू रत्नहरू पनि धारण गर्नुहुन्छ भने रत्न पनि कोहीले लाउन खोज्छन् होइन, गुरु हामीलाई ग्रहको रत्न पनि चाहियो भन्छन्। रत्न भनेको चाहिँ अब हामीले रत्न किन्छौँ, जस्तो अब एउटा स्टोन हामीले किनेर ल्यायौँ भने हजुरको एउटा स्टोनको 2000-2500 हामीसँग परेको छ भने बनाउँदाखेरि हजुरको त्यसलाई चाहिँ नि साधारण खालको स्टोन फेरि धेरै महँगो खालको पनि मैले नलाउनुहोस् भनेर सिफारिस गर्छु। पैसा मात्रै धेरै किन खर्च गर्नुहुन्छ, सामान्य खालको लाउनुहोस्, त्यो लाएर हेर्नुहोस् हजुरलाई कस्तो हुन्छ, कतिको राम्रो हुन्छ कि हुँदैन। राम्रो भएर हजुर त्यताबाट लाखौँ कमाउँदै जानुभयो भने अनि पछि चाहिँ नि राम्रो खालको लाउनुहोस् भनेर मैले यसरी सिफारिस गर्छु। मैले धेरै स्टोन महँगो स्टोनहरू पनि लगाएको चलाएको छैन। मैले सामान्य खालको स्टोन त्यही 4000, 3000, 3500, 5000, 6000सम्मको स्टोनहरू चाहिँ मैले सिफारिस बढी गर्छु। अब त्यो चाहिँ हाम्रो नै पर्छ पैसा। हाम्रो हजुरको एउटालाई चाहिँ एउटा हामीले किनेर ल्याउँदाखेरि हजुरको 3000 3500 जस्तो हाम्रो आफ्नै पर्न जान्छ। त्यसलाई तयार गर्दाखेरि 500 रुपियाँ दाम हाम्रो ज्याला तिर्नुपर्छ। अनि त्यो जगाउँदाखेरि चाहिँ हजुरको जग्गाको चार्जहरू लाग्ने भएको हुनाले गर्दाखेरि जग्गाको चार्ज हामीलाई फाइदा भनेको चाहिँ एउटा स्टोनबाट हजुरको 500 रुपियाँ दाम मैले आफूले लिन्छु उहाँहरूले लाउनु भयो भने। यदि अब कमजोरी हुनुहुन्छ छैन भने त्यस्तो व्यक्तिको लागि त्यो फ्रीमा पनि बनाएर मैले कतिजनालाई दिएको पनि छु।
हजुर,
कुरो बुझ्नुभयो त? म आफैले पैसा तिरेर बनाएर ल्याएर ल लाएर जानुहोस् भनेर दिने चाहिँ मै मात्रै हो, यहाँ खोइ कसैले दिन्छ जस्तो मलाई लाग्दैन ज्योतिषमा चाहिँ। त्यो रत्नहरू नै आफैले पैसा तिरेर त्यस्तो कसैले लाग्दैन बाबु।
हस्, यहाँलाई अमूल्य समय र विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरू पनि आउनुभयो, यत्रो समय लिएर आउनुभयो, हजुरको पनि अमूल्य समय यहाँ खर्च गर्नुभयो, मलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु यहाँहरूप्रति।